अनि मलाई चाहिँ गाडी सहनै सहन्न साथीहरू, मलाई चाहिँ गाडीमा चाहिँ हैन बस्यो कि उल्टी आइजान्छ कि, एकदम धेरै उल्टी आउँछ हैन। मैले चाहिँ लगभग 4-5 वर्षसम्म चाहिँ दाइकै घरमा बसेँ हैन, बिहे पनि नगरेको, अब सानोतिनो मान्छे है। अनि अब दाइकै घरमा बसेर पढेँ हैन, लेखेँ, अनि त्यस पछाडि 12 पास पनि गरेँ। 5 मिनट बस्न सक्दैन क्या साथीहरू त्यो गाडीभित्र, 5 मिनट बस्न सक्दैन। त्यो गाडीको सेन्ट आएर मलाई चक्कर लाग्छ हैन, गाडीको कुरा गर्न बित्तिकै पनि हैन मलाई चक्कर लाग्छ क्या साथीहरू। यस्तो अवस्था छ कि मेरो हैन, के गर्नु साथीहरू हैन। Hi guys, welcome back to my new vlog video. आजको भ्लग भिडियोमा तपाईलाई स्वागत छ। आज पनि नयाँ भ्लग भिडियो लिएर उपस्थित भइसकेको छु मेरो साथीहरू हैन। अनि मैले चाहिँ भ्लग भिडियो नबनाएको चाहिँ एक हप्ता भइसकेको छ साथीहरू है। अनि म क्षमा पनि माग्न चाहन्छु किनकि मैले कन्टिन्यू भ्लग भिडियो चाहिँ मैले बनाएर चाहिँ हजुरमा आज पस्किन सकेको छैन हैन। अनि मैले किन सकिरहेको छैन भन्दाखेरिमा चाहिँ कुनै दिन चाहिँ मलाई एकदमै ऊ हुने क्या, उठ्नै नसकिने क्या। म चाहिँ अब 5-6 घन्टा सुत्छु नि त हैन, अनि 5 घन्टा सुत्छु, कहिले 6 घन्टा सुत्छु हैन, ज्यादा भनेको म 7 घन्टा मात्रै सुत्छु साथीहरू है। अनि त्यहीमा पनि म दिनभरि हैन लद्दिएर काम गर्नुपर्छ कि, दिनभरि लद्दिएर काम गर्नुपर्छ। अनि मलाई निद्रै पुग्दैन हैन। अनि त्यस पछाडि म टाइममा उठ्न सक्दैन, अनि उठ्न सक्दैन हैन। अनि त्यस पछाडि मैले कामै अब गर्न पनि गाह्रो हुन्छ हैन। अनि त्यस पछाडि भ्लग बनाउन पनि गाह्रो हुने भयो। त्यही भएर चाहिँ मैले कन्टिन्यू दिन सकिरहेको छैन मेरो साथीहरू, मलाई क्षमा गर्नुहोला हैन। अनि कन्टिन्यू भ्लग भिडियो हेर्नु होला साथीहरू भन्न चाहन्छु है। अनि साथीहरू अहिले चाहिँ म कहाँ छु भन्दाखेरिमा चाहिँ है, अनि म चाहिँ अहिले रुममा छु है। अनि ड्युटीमा थिएँ, अनि त्यस पछाडि यसो लाएर जानु पऱ्यो यार, मैले त भ्लग भिडियो बनाएकै छैन आज। अनि अब बनाएर एउटा चाहिँ हाल्नु पऱ्यो जसो तसो भए पनि मेरो साथीहरूलाई चाहिँ मैले सूचना दिनु पऱ्यो कि म हल्का बिमारी पनि थिएँ साथीहरू है। हल्का फुल्का चाहिँ मलाई चाहिँ के भएको थियो भन्दा हैन, अनि अब त्यस्तै त भनौँ हैन, टाउको दुख्ने अलिअलि यताउति है भइरहेको थियो। अनि त्यसपछि मैले चाहिँ भ्लग भिडियो टाइममा बनाएर पनि हाल्न सकिनँ साथीहरू है। अबदेखि चाहिँ म कन्टिन्यू हैन टाइममै भिडियो बनाएर पस्किने प्रयास गर्नेछु साथीहरू है। अनि मैले यो टाइममा भिडियो बनाएर नहाल्नाले मलाई कति धेरै घाटा भएको छ कि म आफै बुझ्न सक्दैन साथीहरू है। अनि के गर्नु खै साथीहरू है, अहिले चाहिँ म रुममा छु, हेर्नुहोस् त म रुममा छु है। यतातिर चाहिँ एकदम हरियाली छ है, राम्रो हरियाली छ हैन। यहाँ पनि एकदम राम्रो हरियाली थियो, तर चाहिँ यहाँ काटेका रहेछन् यो हैन। अनि यो रुख बिरुवाहरू चाहिँ काट्नु हुँदैन खासमा हैन, यहाँ चाहिँ काटेका रहेछन् है साथीहरू। त्यो साथीहरू आज कहाँ जाने साथीहरू घुम्न जाने कि तपाईँहरूलाई म स्टोरी सुनाउँ? कस्तो स्टोरी भन्दाखेरिमा चाहिँ त्यस्तो अब लभ स्टोरी नै होइन है। अनि त्यसलाई चाहिँ के भन्छ, मैले चाहिँ स्टोरी भन्थेँ। अनि म चाहिँ आजभन्दा लगभग 8-9 महिना अगाडि चाहिँ नेपालदेखि चाहिँ हैन, अनि म यहाँ आउँदा चाहिँ के के भयो त हैन, कसरी म आएँ, मलाई पनि समस्या साथीहरू है। अब यत्रो उमेर भइसक्यो म अहिले चाहिँ हैन, 20 वर्ष चाहिँ प्लस भइसक्यो कि, 20 वर्ष प्लस हुँदाखेरि पनि भइसक्यो, तर पनि हैन मलाई चाहिँ बमेट आइरहन्छ क्या, उल्टी हुन्छ भनौँ न हैन। अनि गाडीमा चढ्दाखेरि चाहिँ मलाई उल्टी हुन्छ है। अनि कसरी चाहिँ म आइपुगेँ हैन, हत्तेसँग आइपुगेँ कि एकदम। म गाडीमा चढ्नु भनेको हैन मलाई गाडी सहँदै सहँदैन साथीहरू, खै किन हो म थाहा पाउँदैन है। अनि गाडीमा हैन गाडी रोकिएको छ गाडी हैन, तैपनि म 5 मिनट बस्न सक्दैन क्या साथीहरू त्यो गाडीभित्र, 5 मिनट बस्न सक्दैन। त्यो गाडीको सेन्ट आएर मलाई चक्कर लाग्छ हैन, गाडीको कुरा गर्न बित्तिकै पनि हैन मलाई चक्कर लाग्छ क्या साथीहरू। यस्तो अवस्था छ कि मेरो हैन, के गर्नु खै साथीहरू हैन। अब त्यही गर्नु पऱ्यो साथीहरू है। तपाईँहरूलाई चाहिँ म हैन भोलिको भिडियोमा तपाईँहरूलाई म के गर्नेछु भन्दाखेरिमा चाहिँ हैन, अनि तपाईँहरूलाई चाहिँ म घुमाउने छु, समुद्रमा घुमाउने छु है हैन। अनि आज चाहिँ हैन स्टोरी कुराकानी गरौँ न त, मतलब मेरो चाहिँ हैन दुःखद पीडा चाहिँ कुराकानी गरौँ साथीहरू है। अनि म चाहिँ हैन अनि नेपालबाट यहाँ भारतमा आउँदाखेरि चाहिँ कस्तो कस्तो कुराको सामना गर्नु पर्यो, के के कुरा सामना गर्नु पर्यो हैन, कति दुःख गर्नु पर्यो आउँदाखेरि है, त्यो सबै तपाईँहरूलाई म भन्छु साथीहरू है। अनि मैले चाहिँ बिहे पनि गरिसकेको छु साथीहरू है। अनि मेरो एउटा छोरा पनि छ, मेरो बुढी छ है। अनि म चाहिँ दाइको घरमा बस्थेँ है। अनि मेरो चाहिँ पर्सनल घर छैन के, अनि मेरो घर चाहिँ पहिला थियो, तर त्यो घर चाहिँ खोलाले बगाइदियो साथीहरू है, बगाइदियो खोलाले। अनि त्यस पछाडि हामी चाहिँ अनि दाइको घरमा बस्थ्यौँ। दाइले चाहिँ विदेशबाट पैसा कमाएर अनि त्यस पछाडि घर हाल्नु भएको थियो, अनि त्यही घरमा चाहिँ बसेको थियौँ। अनि मैले चाहिँ लगभग 4-5 वर्षसम्म चाहिँ दाइकै घरमा बसेँ हैन, बिहे पनि नगरेको, अब सानोतिनो मान्छे है। अनि अब दाइकै घरमा बसेर पढेँ हैन, लेखेँ, अनि त्यस पछाडि 12 पास पनि गरेँ। अनि त्यस पछाडि अब चाहिँ बिहे गर्नुपर्छ जस्तो पनि लाग्यो साथीहरू है। अनि कस्तो भइदियो भन्दाखेरिमा चाहिँ ऊ भयो के, अनि 12मा पढ्दा पढ्दै होइन, 11 12मा पढ्दा पढ्दै मेरो चाहिँ लभ पऱ्यो। लभ परिसकेपछि होइन अब छुट्नु पनि गाह्रो भयो साथीहरू है। अनि 2 वर्ष भइसक्यो अब लभ परेको, अब बिहे पनि गर्नु पऱ्यो जस्तो पनि लाग्यो होइन। अब धेरै लङ टर्म भयो भने पनि अब छुट्ने पनि सम्भावना हुन्छ होइन, डर पनि लाग्ने क्या। अब आफूले मन पराएको मान्छेसँग छुट्नु पऱ्यो भने त कति नराम्रो हुन्छ नि त होइन, पीडा हुन्छ नि त। त्यस्तो चाहिँ अब भोग्नुपर्ने अवस्था हुने हो कि भन्ने जस्तो पनि डर पनि लाग्ने। अनि त्यस पछाडि चाहिँ अनि मैले भनेँ कि बिहे गरौँ न अनि भन्ने क्या। मैले चाहिँ पहिल्यैदेखि पनि बुढी भन्थेँ क्या, फोन गर्दाखेरि पनि बुढी भन्थेँ। अनि बुढी तिमीलाई मैले चाहिँ तिमीलाई बुढी भन्छु है म अनि भन्ने होइन। अनि अब नाइ भन्ने सुरुमा चाहिँ होइन, अनि पछि म बुढी भन्छु कि तिमीलाई अनि भनेर भन्दाखेरि चाहिँ हुन्छ भनेपछि होइन, अब बुढी नै भन्थेँ मैले, बिहे त गरेको थिइनँ त्यति बेला है साथीहरू, अनि बुढी नै भन्थेँ है। अनि त्यस पछाडि बुढी अनि बिहे गरौँ न अब, अनि अब यति धेरै लामो समय भइसक्यो हाम्रो लभ परेको पनि, अब चाहिँ बिहे गर्नुपर्छ अनि भनेर चाहिँ मैले भनेँ है साथीहरू। अनि त्यस पछाडि अब पहिलासम्म चाहिँ अब नाइ नाइ अब बिहे चाहिँ गर्नुहुन्न आजकलै, अनि पढ्नु, अनि अझै पनि ब्याचलर छ, ब्याचलर पढ्नुहोस् अनि कमाउनुहोस्, अनि त्यस पछाडि बिहे गरौँला राम्रोसँग अनि भनिनँ है। अनि त्यस पछाडि मैले चाहिँ मानिनँ कि अब मैले चाहिँ बिहे गर्नै पर्छ अनि अब कमाइजान्छ अनि अब टन्न पैसा कमाउने अनि सक्सेस भएपछि बिहे गरौँला भन्ने त एउटा भनाइ मात्रै हो होइन, पछिको कुरा कसले देखेको छ र अनि सक्सेस प्राप्त हुने पो हो कि होइन, अनि नहुन पनि सक्छ सक्सेस अनि भनेर चाहिँ मैले भनेँ। जसो तसो अनि बिहे गरेँ साथीहरू, हामी चाहिँ भागेर बिहे गरेको। बिहे गरेको चाहिँ म चाहिँ लगभग 9 महिनासम्म चाहिँ म घरै बसेँ साथीहरू है। घरै बसेँ, यताउति कामसाम गर्ने होइन, सामान्य कामकाज चाहिँ मैले गर्थेँ। अनि त्यस पछाडि चाहिँ अब बिहे गरेको मान्छे अब आफ्नो दाइको घर बस्नु पनि त्यति ठिक भएन क्या। अब आफूले पनि त कमाउनु पऱ्यो होइन, अब दाइको घर हो, अब त्यहाँ बस्नु पनि भएन। अनि त्यस पछाडि अब बाबु चाहिँ पेटमा थियो, अनि बाबु जन्मिने चाहिँ अब 2 महिना मात्रै बाँकी थियो, 2 नै 3 महिना थियो साथीहरू है, 3 महिना बाँकी थियो। मैले चाहिँ 2 महिना काम गर्नुपर्ने थियो इन्डियामा, 2 महिना काम गरेर म चाहिँ जानुपर्ने थियो। अनि 1 महिना चाहिँ अगाडि जानुपर्ने थियो। अनि त्यसरी बुढीलाई चाहिँ हल्का गाह्रो हुन्छ नि त होइन, अब सुत्केरी हुनुपर्ने, अब 1 महिना 2 महिना अगाडि त अब गाह्रो हुन्छ होइन। अनि त्यति बेला चाहिँ एकदम हौसला दिनुपर्ने हुन्छ होइन, अनि साथमा हुनुपर्छ कि श्रीमान पनि साथमै हुनुपर्छ। तर म अब 2 महिना चाहिँ म काम गरेर जानु पर्ला भनेको थिएँ। तर अब म इन्डिया आउँदैछु साथीहरू है, म चाहिँ ठुलबुवासँग चाहिँ म इन्डिया आएको। अनि त्यस पछाडि के भइदियो भन्दाखेरिमा चाहिँ अनि मलाई चाहिँ गाडी सहनै सहन्न कि साथीहरू, मलाई चाहिँ गाडीमा चाहिँ होइन बस्यो कि उल्टी आइजान्छ कि, एकदम धेरै उल्टी आउँछ होइन। अनि 5 किलोमिटर 10 किलोमिटर गाडीमा मैले चढेर सवार गरेँ भने होइन मलाई उल्टी आइहाल्छ साथीहरू, एकदम समस्या क्या। अनि यो चाहिँ सानैदेखि मलाई यस्तो बिमारी होइन। अनि गाडीहरूमा पनि म सबै मान्छेहरूलाई देख्छु कि होइन, अनि सबै मान्छेहरूलाई चाहिँ उल्टी आएको हुन्न, तर मलाई चाहिँ उल्टी आइजान्छ क्या, म के गरौँ कि होइन। अनि उल्टी नआउने केही त्यस्तो जडीबुटीहरू छ भने, त्यस्तो केही उपाय छ भने साथीहरू मलाई भनिदिनु होला प्लिज है, त्यही भन्न चाहन्छु। किनकि मलाई उल्टी एकदम धेरै हुन्छ क्या, म के गरौँ कि होइन। उल्टी आइसकेपछि अब गाडीमा होइन बेहोस भए जस्तो भइजान्छु कि मलाई केही पनि अब काम गर्दैन, मेरो दिमागले पनि काम गर्दैन, शरीरले पनि काम गर्दैन होइन। अनि उल्टी मात्रै गर्ने हुन्छ, त्यस्तो समस्या हुन्छ होइन। अनि गाडीमा चाहिँ अब सुर्खेतबाट चाहिँ होइन अब गाडीमा चढेर चाहिँ नेपालगञ्जसम्म आइयो साथीहरू, उल्टी गर्दै गर्दै आइयो कि होइन। अनि त्यस पछाडि चाहिँ बोर्डरसम्म आइयो, अनि त्यो रुपैडियासम्म आइयो। रुपैडियासम्म चाहिँ अब आउनु त नेपालगञ्जसम्म चाहिँ गाडीमा आइयो है। त्यस पछाडि चाहिँ एउटा रिक्सामा चढेर, अटो जस्तोमा चढेर चाहिँ होइन हामी चाहिँ रुपैडिया आयौँ। त्यस पछाडि चाहिँ एउटा कारमा के गर्यौँ भनेपछि अब भाडा किराया अनुसार चाहिँ हामी लखनऊ आयौँ साथीहरू है, लखनऊ भन्ने ठाउँमा आयौँ। अनि रोड फेरि इन्डियाको चाहिँ है साथीहरू, अनि समथर रहेछ क्या, यस्तो नेपालको जस्तो डाँडा काँडा चाहिँ रहेनछ। लखनऊसम्म चाहिँ हामी चाहिँ कस्तो भएपछि सम्म थियो गाडी होइन, सम्म थियो बाटो पनि होइन, अब गाडी पनि राम्रोसँग चलेको थियो, राम्रैसँग आइयो साथीहरू होइन, लखनऊसम्म राम्रोसँग आइयो। अनि तर के भइदियो, मैले चाहिँ उल्टी गर्दै गर्दै आएको साथीहरू, के गर्नु खै जिन्दगी यस्तै रहेछ, उल्टी गरेर जाने भयो मेरो जिन्दगी गाडीमा चढ्दाखेरि, त्यस्तो समस्या भयो है। अनि त्यस पछाडि चाहिँ त्यस्तो भयो है। अनि त्यस पछाडि अब लखनऊबाट चाहिँ होइन अनि उ गरेर आउनुपर्ने थियो कि म चाहिँ हामी चाहिँ है, अनि लखनऊबाट हामी चाहिँ ट्रेनमा चढेर हामी चाहिँ गोवा आउनुपर्ने थियो है साथीहरू, गोवा भन्ने ठाउँमा आउनुपर्ने थियो। अनि उमा लखनऊबाट चाहिँ होइन अनि गाडीमा चढ्यो, गाडी सरी ट्रेनमा चढ्यो साथीहरू है। मलाई चाहिँ केही पनि थाहा छैन क्या, ट्रेनमा चाहिँ साथीहरू होइन रेलमा चाहिँ उल्टी आएन फेरि मलाई कति पनि आएन होइन।
अनि ट्रेनमा त म सुती सुती आएको साथीहरू होइन। अनि यसरी बस्ने हुन्छ नि, म अहिले बसिरहेको छु साथीहरू है, यसरी बस्ने खालको हुन्छ, राम्रै हुन्छ होइन। यहाँ तल्लोपट्टि फेरि के हुन्छ, यस्तै तल्लोपट्टि फेरि त्यो हल्का खाली ठाउँ हुन्छ कि, स्पेस हुन्छ कि। अनि म यसरी बसेर हिँड्नुभन्दा, रेलमा हिँड्नुभन्दा अब 4-5 दिन लाग्ने रहेछ। त्योभन्दा म त सुत्छु भने साथीहरू है, ट्रिक लगाएँ होइन, यसभित्र म सुतिहालेँ क्या होइन। सुतेँ, मस्तसँग सुतेँ साथीहरू होइन, सुतेरै आइयो। कतै सामानहरू हराउँछ कि भन्ने जस्तो पनि डर लागिरहेको थियो। लामो सफर थियो, ठुल्बा पनि हुनुहुन्थ्यो होइन, ठुल्बा पनि पछि सुत्नुभयो अर्को यस्तो साइडमा, अगाडिको साइडमा सुत्नुभयो, म यतापट्टिको साइडमा सुतेँ होइन। अनि म सुतेरै आएको साथीहरू होइन। सुतेर चाहिँ कहाँ अब कतातिर मुम्बई आइयो साथीहरू है। अनि त्यस पछाडि कता कता के अब झाँसी भन्ने ठाउँमा पनि आइयो, नाम चाहिँ मलाई त्यति थाहा छैन साथीहरू है। झाँसी भन्ने ठाउँमा मुम्बई आइयो। त्यस पछाडि कता कता गर्दा गर्दा होइन, अनि 3-4 दिन रेलमै चढेर आइयो। त्यस पछाडि यहाँ माप्सा भन्ने ठाउँमा आइयो, गोवाको माप्सा भन्ने ठाउँमा आइयो। त्यस पछाडि चढेर आइयो। त्यस पछाडि चाहिँ म चाहिँ उल्टी गर्दै गर्दै आएको लखनऊसम्म आएँ। त्यस पछाडि ट्रेनमा चाहिँ मलाई उल्टी नै भएन, राम्रो भयो। अनि त्यस पछाडि अर्को कुरा चाहिँ के भयो भनेपछि माप्साबाट फेरि 1-1.5 घन्टा लाग्दो रहेछ यहाँ गोवाको यो बागातोर भन्ने ठाउँमा चाहिँ आउन चाहिँ 1-1.5 घन्टा लाग्दो रहेछ गाडीमा। फेरि त्यहाँबाट फेरि उल्टी गर्दै गर्दै आइयो साथीहरू होइन। अनि ट्रेनमा चाहिँ के भएको थियो भन्दाखेरिमा अनि ऊ भयो साथीहरू, खाँदै आएको साथीहरू है। ट्रेनमा चाहिँ पानी मिल्दो रहेछ होइन, अनि त्यो बडापाउ भन्ने होइन, अनि त्यस्ता चिजहरू मिल्दो रहेछ। त्यस्तो खाँदै खाँदै आइयो। अनि ट्रेनमा पनि होइन बेच्न लिएका हुँदैछन् होइन, अनि सबै कुराहरू किन्दै खाँदै आइयो। भोको चाहिँ बसेन साथीहरू है, त्यस्तो भयो होइन। अनि एकदम दुःख पाएँ साथीहरू मैले चाहिँ आउँदाखेरि। दुःख त के पाउने हो साथीहरू है, राम्रैसँग आइयो। तर चाहिँ मैले उल्टी गर्छु क्या, लास्ट धेरै लास्टै उल्टी गर्छु। अनि यसको केही औषधिहरू छ भने चाहिँ मलाई भनिदिनु साथीहरू भन्न चाहन्छु है। अनि त्यही हो साथीहरू होइन। अनि त्यसरी आइयो। अनि अब कमाउनु पऱ्यो। म आएको चाहिँ यहाँ लगभग 9 महिना जति भइसक्यो साथीहरू है, 8-9 महिना भइसक्यो। अनि अब घर जानु पनि मन लाग्छ होइन, अब पैसा पनि कमाउनु पऱ्यो भन्ने जस्तो लाग्छ होइन। अब मेरो छोरा फेरि अब ठुलो भइसक्यो क्या लगभग, अनि 5 महिना पुग्न लागिसक्यो मेरो छोरा है। मैले चाहिँ मेरो छोरालाई देख्न पनि पाएको छैन क्या, अब मोबाइल फोनबाट होइन, अनि मेसेन्जरबाट, अनि त्यसरी इमोबाट चाहिँ कुराकानी गर्छु। अनि देख्छु कस्तो माया लाग्छ कि होइन। सानो बाबु थियो होइन, अनि भर्खर जन्मेको थियो, अहिले चाहिँ ठुलो भइसकेको छ मेरो छोरा है। अनि अचेल त अनि अलिअलि बोल्छ कि, आऊ आऊ गर्छ, हल्का फुल्का बोल्छ होइन, अनि हेर्छ खेल्छ अलिअलि होइन, अनि यताउति फर्किन्छ क्या। मलाई कस्तो माया लाग्छ क्या साथीहरू। तर के गर्नु कि होइन, अब घर जानु पाएको भए चाहिँ मेरो छोरालाई मैले काखमा हाल्ने थियो होला, घुमाउने थियो होला होइन, अनि डुलाइराख्ने थियो होला अनि भन्छु होइन। अनि मेरो बुढीले भन्थ्यो कि छिटो आउनु अनि बाबुलाई हेर्नु होला, अनि मलाई एक्लै गाह्रो भइसक्यो बाबुलाई, अनि बाबुले रोको रोइ गर्छ, अनि हजुर भएको भए चाहिँ मलाई हल्का ऊ हुन्थ्यो होला, अनि हल्का सजिलो हुन्थ्यो होला, अनि हुन्छ नि त पाठीको बेला तपाईँहरूले हेर्नुहुन्थ्यो होला भनेर चाहिँ भन्छन् कि होइन। अब के गर्नु, फेरि कमाउनु पऱ्यो। अनि अब 5-6 महिना पर्ख नि त, अनि 5-6 महिना कमाउँछु अनि त्यसपछि आउँछु अनि भनेको छु। अनि घर पनि बनाउनु पर्ने साथीहरू, मैले चाहिँ होइन जग्गा किन्नुपर्ने छ, घर बनाउनु पर्ने छ, धेरै गाह्रो छ कि एकदम। अब जिरो लेभलको मान्छे हो म, त्यही पनि होइन। अब युट्युबमा काम गरेर केही कमाउँला, पैसा कमाउँला भनेर भनेको होइन, युट्युबमा पनि काम गर्न सक्दैन त अब के गर्ने त। अब युट्युबमा काम गर्न नसकेको होइन साथीहरू, काम गर्न सकेको हो तर टाइम नमिलेको साथीहरू होइन। अब मलाई चाहिँ कन्टेन्ट के कन्टेन्ट बनाऊँ, के कन्टेन्ट बनाऊँ भन्ने यस्तो कुराहरू दिमागमा खेल्ने, त्यस्तै टेन्सन हुने होइन। त्यो साथीहरू अब चाहिँ म दिनकै होइन के गर्छु भन्दाखेरिमा अनि ऊ गर्छु कि, अनि भ्लग भिडियो बनाउँछु। मेरो भ्लग भिडियो चाहिँ हेरिदिनु होला भन्न चाहन्छु मेरो साथीहरूलाई है। अनि त्यही हो साथीहरू, अहिले चाहिँ म रुममा छु है, ड्युटीमा पनि छु, अनि जानुपर्ने छ म ड्युटीमा होइन, काम गर्न जानु पऱ्यो। अनि त्यही हो। अनि आजको भिडियो तपाईँलाई कस्तो लाग्यो साथीहरू, मन परेमा चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। भोलि पनि यसै नयाँ भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै आजलाई हजुरबाट म छुट्टिन्छु। अहिलेलाई चाहिँ बाई बाई।